नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म एसपी मगर। दर्शकवृन्द, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा सबैभन्दा बढी मुछिएको नाम हो बम दिदीबहिनीहरू। उनीहरूको यस घटनामा गहिरो सम्बन्ध छ, उनीहरूको हात छ भन्ने शङ्का सम्पूर्ण जनताले गरेका छन् र बम दिदीबहिनीलाई कडाभन्दा कडा कारबाही होस् र उनीहरूलाई कानुनको कटघरामा उभ्याएर वास्तविक हत्यारासम्म पुग्न सहजता मिलोस् भन्ने चाहना आम नेपालीको भइरहँदाखेरि भर्खरै मात्र नेपाल प्रहरीका प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले निर्मला हत्या प्रकरणमा नाम मुछिएका बम दिदीबहिनीहरू कुनै पनि ढङ्गले दोषी नभएको र उनीहरू नितान्त निर्दोष रहेको स्पष्ट पारेका। राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै उनले भनेका छन्, नेपालको प्रचलित कानुन र संविधानले पनि कानुन बमोजिम प्रमाणित नहुन्जेलसम्म उसलाई दोषी भन्न मिल्दैन। मलाई त कहिलेकाहीँ दुःख लाग्छ, यी कुराहरू नआइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। नेपाल प्रहरीको प्रवक्ताको हैसियतले मैले भन्दाखेरि निजहरूको विरुद्धमा कुनै प्रमाण अथवा अदालतले दोषी करार नगरुन्जेलसम्म उनीहरू निर्दोष हुन्, यो कुरा मैले भन्नै पर्छ। साथै निर्मला हत्या प्रकरण सङ्गठनको लागि पनि प्रतिष्ठाको विषय भएकोले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको उनले स्पष्ट पारेका छन्। प्रवक्ता सुवेदीले निर्मला हत्या प्रकरणमा आजको मितिसम्म सङ्गठनलाई कुनै पनि राजनीतिक दबाब नआएको पनि स्पष्ट पारेका छन्। सोही कार्यक्रममा यो प्रकरणमा राजनीतिक दबाब आएको थियो भनेर खालि हल्लाको भरमा भन्न नहुने उनको धारणा छ। कहिलेसम्म दोषी पत्ता लगाउनुहुन्छ भन्ने प्रश्नमा भने अब अनुसन्धान पुरा जुन दिन हुन्छ त्यही दिन सार्वजनिक गर्छौँ हामी हत्यारालाई भन्छन् उनी। हामीलाई त यति हतार छ कि तथ्य आउन साथ हामी बलात्कार गरी हत्या गर्ने अपराधीलाई यहाँहरूको माझमा सार्वजनिक गर्नेछौँ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण नेपालीले शङ्काको घेरामा राखेकी बम दिदीबहिनीहरू प्रहरी प्रवक्ताले निर्दोष छन् भनिरहँदाखेरि यहाँलाई कस्तो लागिरहेको छ? के साँच्चै बम दिदीबहिनीहरूको निर्मला पन्त हत्या प्रकरणमा कुनै पनि संलग्नता छैन होला त? कृपया यहाँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा गएर लेखिदिनुहोला र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।